रसुवाको राम्चेमा बस दुर्घटना, 35 जनाको मृत्यु, 45 जना घाइते। जोखिमयुक्त बाटो र बसमा क्षमताभन्दा बढी यात्रु भएका कारण दुर्घटना भएको प्रहरीको भनाई। रक्सौल नाकाबाट पुनः अनुमति लिएर रूपन्देहीको बेलिया नाका आइपुगेका इन्धनका सवारी साधन सुनौलीमै अल्पत्र, नाकामा भारतको अवरोध। डिपोबाटै खाना पकाउने ग्यास बेच्ने भने पनि सरकारले कार्यतालिका सार्वजनिक गरेन। इन्धन अभाव चुलिएपछि बजारमा माटोको हिटर समेत अभाव। कर्फ्यू बीच पर्साको वीरगञ्जमा स्थानमा प्रदर्शन, प्रहरीबाट हवाई फायर। धनुषामा मधेसी मोर्चाको आन्दोलनले सशक्त बन्यो। र महत्त्वपूर्ण पदहरूमा हार भोगेपछि कंग्रेसका शीर्ष नेताहरूबाट गल्ती स्वीकार, सहजीकरणको लागि उच्चस्तरीय समिति गठन गर्ने निर्णय। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। काठमाडौँबाट रसुवाको चिलिमे जाँदै गरेको बस दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको छ। दुर्घटनामा 45 जना घाइते भएका छन्। रसुवाको रामचे गाविस वडा नम्बर 3 स्थित ग्राङको पहिरोमा परी भएको बस दुर्घटनामा 29 जनाले घटनास्थलमै र उपचारको क्रममा 6 जनाले ज्यान गुमाएका हुन्। दुर्घटनामा परी मृत्यु हुनेमा धुन्चे गाविसका सचिव टिकम बहादुर शाही, सुवाहारा कार्यक्रमका कार्यरत दीपा चिमोरियाको नाम खुलेको र अरूको शनाखत हुन बाँकी रहेको रसुवाका प्रहरी प्रमुख नायब निरीक्षक अवधेश विष्टले जानकारी दिनुभयो। घाइते भएका 2 जना नेपाली सेनाका जवान सहित 45 जनाको जिल्ला अस्पताल धुन्चे, जिल्ला अस्पताल त्रिशुली र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 15 जनाको अवस्था गम्भीर रहेको छ। क्षमताभन्दा बढी यात्रु बोकेका कारण बस नियन्त्रण गुमाएर दुर्घटना भएको अनुमान प्रहरीले गरेको छ। 80 जनाभन्दा बढी यात्रु लिएर त्रिशुलीबाट रसुवाको सदरमुकाम धुन्चे हुँदै चिलिमे जान लागेको बस राम्चेको ग्राङस्थित धुन्चेतर्फको खोल्सा भएको पहिरोबाट करिब 300 मिटर तल पुगेको थियो। दुर्घटनामा ज्यान गुमाउनेहरू अधिकांश रसुवाका हुन्। शवहरू क्षतविक्षत अवस्थामा रहेकाले शनाखत गर्न समस्या भएको प्रहरी प्रमुख विष्टले बताउनुभयो। दुर्घटना भए लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा उद्धारमा खटिएका थिए। दुर्घटनामा ज्यान गुमाउनेहरूको शव जिल्ला अस्पताल धुन्चेमा राखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूलाई यथाशीघ्र उपचारको व्यवस्था मिलाउन स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। रक्सौल नाकाबाट रिरुट अनुमति लिएर रूपन्देहीको बेलिया नाका आइपुगेका इन्धनका सवारी साधन सुनौलीमै अलपत्र परेका छन्। लामो समय रक्सौल नाकामा अलपत्र परेपछि रुट परिवर्तन गरेर बेलिया आएका ग्यास बुलेट लगायतका इन्धन बोकेका सवारी साधन बेलिया पुगेपछि भारतीय पक्षले नाका बन्द गर्दा अलपत्र परेका हुन्। रिरुट अनुमति लिएका मध्ये आइतबार साँझदेखि र सोमबार बिहानसम्म 40वटा ग्यास बुलेट बेलिया नाकाबाट नेपाल भित्रिएका थिए। तर सोमबार दिउँसोबाट सुरक्षाको कारण देखाउँदै भारतीय पक्षले नाका बन्द गरेपछि उताबाट आउने सबै गाडी रोकिएका हुन्। भैरवा भन्सार कार्यालयका अनुसार मंगलबार पनि नाका ठप्प रहेका कारण बेलियाबाट एउटा पनि सवारी साधन नेपाल भित्रिएका छैनन्। यद्यपि यताबाट भारततर्फ फर्किने भारतीय नम्बर प्लेटका सवारी साधनले भने निर्वाध रूपले प्रवेश पाएको भन्सार कर्मचारीले जनाएका छन्। केही दिन ग्यास उद्योगबाट नै उपभोक्तालाई आधा सिलिन्डर ग्यास वितरण गरेको नेपाल आयल निगमले अब भने ग्यास डिपोबाट नै बाँड्ने भएको छ। कहिले र कति ग्यास वितरण गर्दैछ त सरकारले? सबिन ढकालको रिपोर्ट।
शनिबारदेखि सरकारले सर्वसाधारणलाई आधा सिलिन्डर अर्थात् 7.1 किलो ग्यास वितरण गरे पनि ग्यास नपाएको गुनासो उस्तै छ। ग्यास उद्योगबाट नै ग्यास वितरण गर्दा सर्वसाधारणले ग्यास नपाएपछि अब भने सरकारले आधिकारिक विक्रेता अर्थात् डिपोबाट नै ग्यास वितरण गर्ने भएको छ।
उद्योग र डिपोमा अलिकति फरक के छ भने उद्योगमा चाहिँ जस्तो एभरेस्ट ग्यासको उद्योग भन्नु, एभरेस्ट ग्यासको उद्योग भन्नु चाहिँ चाल्ना खेलमा छ, नेपाल ग्यासको बालाजुमा छ, सधैँभरि त्यही क्षेत्रको जनता मात्रै त्यहाँ लाइनमा लाग्ने भए होइन, र उनीहरूलाई थाहा छ त्यहाँ लाइनमा लागिसकेपछि त्यही क्षेत्रमा। तर अलिकति डिलरहरू छरिएको हुनाले चाहिँ त्यो डिलर विक्रेताहरूले चाहिँ आफ्नो क्षेत्रको विक्रेता हो कि होइन, उपभोक्ता हो कि होइन भनेर पहिचान गर्ने अवस्था पनि हुन्छ। त्यसकारण त्यो उद्योगबाटै बिक्री गर्दाखेरि जुन प्रकारको एउटा आरोप लागेको छ, त्यो आरोपबाट चाहिँ अलिकति मुक्त हुन्छ भन्ने मलाई लाग्छ।
निगमले आधा सिलिन्डर ग्यास नै डिपोबाट बाँड्न लागेको हो, तर निगमले यही दिन यही डिपोबाट ग्यास वितरण गर्ने भन्ने कार्यतालिका भने बनाइसकेको छैन। उपभोक्ताले नै पहिले जुन डिपोबाट ग्यास लिने गरेका छन् त्यही डिपोबाट ग्यास पाउनेछन्।
त्यही डिलरमा गएर लाइन बस्नु पर्यो। फेरि पनि म भन्छु, सबै डिलर कहाँ एकैचोटि ग्यास चाहिँ जान सक्ने अवस्था चाहिँ छैन।
सरकारले चीनबाट ग्यास ल्याउने चर्चा पनि चलेको लामै भइसकेको छ, तर अहिलेसम्म पनि दुई देशबीच ग्यासको आपूर्तिका लागि सम्झौता भइसकेको छैन, जसले गर्दा चीनबाट ग्यास आउने नआउने र कहिले आउने भन्ने विषय गर्वमै छ।
नेपाल सरकार र चाइना सरकारको बिचमा चाहिँ एउटा मेमोरेन्डम एमओयु समझदारी पत्रमा हस्ताक्षर भयो र नेपाल आयल निगम र चाइना पेट्रोलियमको बिचमा समझदारी पत्रमा हस्ताक्षर मात्रै भएको छ। अब यसपछि हाम्रो नेपाल आयल निगम र चाइना पेट्रोलियमको बिचमा व्यापारिक सम्झौता पनि हुनुपर्छ होइन। व्यापारिक सम्झौता हुन बाँकी नै छ। व्यापारिक सम्झौता भइसकेपछि मात्रै कुन नाकाबाट कति परिमाणमा ग्यास दिने, कति परिमाणमा पेट्रोल दिने, डिजल दिने, त्यसपछि मात्रै छलफल भएर मात्रै अगाडि बढ्छ। अहिले तत्काल चाहिँ त्यो भइसकेको चाहिँ छैन।
ग्यास विक्रेता महासंघका अनुसार उपत्यकामा करिब 800 आधिकारिक डिलरहरू छन्। नेपाल आयल निगमका अनुसार उपत्यकामा दैनिक 45,000 ग्यास सिलिन्डरको माग छ, तर अहिले औसत करिब 15,000 सिलिन्डर मात्र भित्रिएका छन्, जसले गर्दा ग्यास वितरण गर्न असहज भएको नेपाल आयल निगमको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि कर्फ्यू बीच पर्साको वीरगञ्जमा स्थानमा प्रदर्शन, प्रहरीबाट हवाई फायर। धनुषामा मधेसी मोर्चाले आन्दोलन सशक्त बनायो। महत्त्वपूर्ण पदहरूमा हार भोगेपछि कंग्रेसका शीर्ष नेताहरूबाट गल्ती स्वीकार, सहजीकरणको लागि उच्चस्तरीय समिति गठन गर्ने निर्णय। र चीनको तिब्बतसँग सिमाना जोडिएको मुस्ताङ स्थित कोरला नाका सञ्चालनका लागि सरकारवालाहरूको पहल। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। स्थानीय प्रशासनले लगाएको कर्फ्यू उल्लङ्घन गरेर वीरगञ्जको माईस्थानमा प्रदर्शन गर्न खोज्दा प्रहरीले हवाई फायर गरेको छ। हिजो बिहान ब्रह्मचोकमा कर्फ्यू उल्लङ्घन गरेर मधेसी मोर्चाका कार्यकर्ताहरूले प्रदर्शन सुरु गरेपछि प्रहरीले 4 राउन्ड हवाई फायर गरेको हो। हवाई फायरपछि आन्दोलनकारी तितर बितर भएका छन्। मोर्चाका कार्यकर्ताले वीरगञ्जको छपकैया, माईस्थान, बाइपास, नगवा लगायतका स्थानमा सडकमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। सोमबार प्रहरीको गोली लागेर भारत रक्सौलका 20 वर्षीय आशिष रामको मृत्यु भएपछि स्थानीय प्रशासनले वीरगञ्जमा सोमबार दिउँसो 3 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। सोमबार वीरगञ्जमा भएको घटनाको विरोध गर्दै आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विरोधका कार्यक्रमलाई सशक्त पारेको छ। जनकपुरमा आंशिक रूपमा सञ्चालनमा रहेका बजार पसल मोर्चाले हिजो बिहानैबाट बन्द गराएको छ भने प्रदर्शन चर्काएको छ। सडकमा फाटफुट चलेका सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। जनकपुरको जनक चोकमा लाठी सहितका जम्मा भएका मोर्चाका नेता कार्यकर्ताहरूले बजार पसल बन्द गराएका हुन्। मोर्चाले विरोध प्रदर्शन अन्तर्गत हिजै जनकपुरमा बृहत लाठी जुलुस निकालेको थियो। राज्यका महत्त्वपूर्ण पदहरूमा पराजय भोगेपछि नेपाली कंग्रेसका शीर्ष नेताहरूले गल्ती स्वीकार गरेका छन्। सोमबारबाट जारी केन्द्रीय समितिको बैठकमा कंग्रेसले संविधानका राम्रा पक्ष र वर्तमान अवस्थाको सहजीकरणका लागि उच्चस्तरीय समिति समेत गठन गर्ने निर्णय गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल भएर पनि राज्यका सबै महत्त्वपूर्ण पदहरू गुमाएको नेपाली कांग्रेस गल्ती स्वीकार्दै अघि बढ्ने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वको तीव्र आलोचना गरेपछि कांग्रेस नेतृत्वले विगतका गल्ती कमजोरी सच्याउँदै अघि बढ्ने प्रतिबद्धता जनाएको हो। बैठकमा वरिष्ठ नेता शेरबहादुर देउबा पक्षीय नेताहरूले सभापति सुशील कोइराला असफल भएको भन्दै संसदीय दलको चुनाव गर्न माग समेत गरेका थिए।
सभापतिकै कारण पार्टीले लज्जास्पद हार बेहोरेको भन्दै महाधिवेशनको मुख्य एजेन्डा बनाउने उनीहरूले बताएका थिए।
महाधिवेशनका विषय बन्न सक्दछन्, त्यसमा पक्ष र विपक्ष होला, त्यसमा बहस होला, छलफल होला, औचित्य स्थापित होला, परिस्थितिको विश्लेषण होला, कुन परिस्थितिमा के बन्न सकेन, कसका कारणले बनेन, यो पनि त छलफलको विषय होला नि त। त्यसकारण यहाँ बहस भन्दा पनि हुन सक्दछ, यस्ता विषयहरू पनि उठ्लान् महाधिवेशनमा।
तर पार्टी सभापति सुशील कोइरालाले भने आफूहरूको उम्मेदवारीकै कारण आन्दोलनरत मधेसवादी दलहरू पनि संसदमा उपस्थिति हुने वातावरण बनेको दावी गर्दै फकाउने प्रयास गरेका थिए। काङ्ग्रेसले संविधानका सकारात्मक व्यवस्था, पछिल्लो पटक पार्टीले भोगेको पराजयका कारण लगायतका विषयमा स्थानीय तहसम्म पुर्याउन उच्चस्तरीय समिति गठन गर्ने निर्णय समेत गरेको छ।
राजनीतिक स्थिरताका निमित्त, यो मुलुकको अखण्डताका निमित्त, यो मुलुकको हितमा यो परिप्रेक्ष्यमा के निर्णय लिनु उपयुक्त हुन्छ र कसरी जानु अगाडि बढ्नुपर्छ भन्ने रणनीतिक तयारी समेतका निमित्त हामी उच्चस्तरीय समिति पार्टीले बनाउनुपर्छ यस विषयका लागि मात्रै पनि, र एउटा मुलुकको हितमा एउटा निष्कर्ष र एउटा मार्गदर्शन मुलुकलाई दिनुपर्छ।
फागुनमा हुने 13औं महाधिवेशनबाट नेतृत्व हत्याउन काङ्ग्रेसभित्र एकले अर्कालाई दोष लगाई आफू चोखिने खेलमा लागेका छन्। सभापति सुशील कोइराला पक्षी नेताहरू आसन्न महाधिवेशनबाट पुनः सभापतिलाई नै निरन्तरता दिने पक्षमा छन् भने वरिष्ठ नेता देउबा पक्षीय नेताहरू कोइराला नेतृत्वको सरकारको आलोचना र पार्टीले भोगेको पराजयलाई भऱ्याङ बनाई नेतृत्व हत्याउने दाउमा छन्। त्यस्तै उपसभापति रामचन्द्र पौडेल पनि आगामी महाधिवेशनमा सभापति पदमा लड्ने तयारीमा लागेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि चीनको तिब्बतसँग सिमाना जोडिएको मुस्ताङ स्थित कोरला नाका सञ्चालनका लागि सरकारवालाहरूको पहल। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भाग लिने नेपाली खेलाडीलाई विदाई। दोस्रो चरण अन्तर्गत नेपालले पपुवा न्युगिनीको सामना गर्ने। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सत्तारूढ भारतीय जनता पार्टीले बनारसमा भएको पञ्चायत चुनावमा लज्जास्पद हार बेहोरेको छ। वाराणसीको 48 जिल्लाको स्थानीय पञ्चायत निर्वाचनमा भारतीय जनता पार्टीका उम्मेद्वारले 8 स्थानमा मात्रै जितेका छन्। त्यस्तै गृहमन्त्री राजनाथ सिंहको लखनऊ क्षेत्रका 28 स्थानमा पनि भारतीय जनता पार्टीले 4 स्थानमा मात्रै जितेको छ। मोदीको लोकप्रियताको कसीको रूपमा समेत हेरिएको यस निर्वाचनमा भाजपाको हारले विधानसभा निर्वाचन समेत मोदीका लागि प्रतिकूल हुन सक्ने आंकलन भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। अब अर्थ समाचार। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको मुस्ताङ स्थित कोरला नाका सञ्चालनका लागि धौलागिरीका सरकारवालाहरूले पहल गरेका छन्। नेपाल र चीनबीच व्यापारिक सम्बन्धका लागि सबैभन्दा नजिक र उत्तम मानिएको कोरला नाका सञ्चालनको सम्भावनासँगै चुनौती पनि उत्तिकै देखिएको छ। सन्तोष गौतमको रिपोर्ट।
मधेसमा जारी आन्दोलन र भारतले गरेको नाकाबन्दीका कारण दक्षिणी नाकाहरू ठप्प भएपछि चीनसँग सिमाना जोडिएका उत्तरी नाकातर्फ चर्चा र चासो बढेको छ। धौलागिरीका राजनीतिक दल, उद्योगी, व्यवसायी तथा अगुवाहरूले एक दशकदेखि बन्द अवस्थामा रहेको मुस्ताङ स्थित कोरला नाका खुलाउन सक्रियता देखाएपछि सञ्चालनमा आउने आशा बढेको छ। हाल कच्ची सडक सञ्जालसँग जोडिसकेकाले कोरला नाका नियमित सञ्चालन गर्न सकिने मुख्य आधार समेत बनेको छ।
प्रायः जसो आकाश सफा रहने र पानी कम पर्ने हुनाले हिउँ पनि छिटो बिने र बाढी पहिरोको समस्या पनि कम हुने गर्दछ। खोला र रुसागढीको भूखण्डको तुलनामा मुस्ताङ कोरला बाट अर्थात् भूखण्ड फराकिलो, डरलाग्दो भिर पराहरू नभएको, सडक विस्तार गर्न सजिलो, बाढी पहिरोको डर अत्यन्त न्यून छ। चीनतर्फको सीमा नाका क्षेत्रमा विशाल फाँटहरू भएको र सडक यातायातमा सुधार रहेको वर्तमान अवस्थामा भौतिक पूर्वाधार निर्माणका प्रशस्त ठाउँ उपलब्ध छ।
मुस्ताङको सदरमुकाम जोमसोमदेखि 100 किलोमिटर उत्तरतर्फ अवस्थित कोरला नाकालाई निर्माणको अन्तिम चरणमा रहेको रूपन्देहीको बेलहियादेखि लोमान्थानसम्मको 406 किलोमिटर चीन र भारत जोड्ने छोटो दूरीको काली गण्डकी कोरिडोरले पनि समेटेको छ। कोर्ला नाका सञ्चालनमा आउन सकेमा व्यापारमा भारतसँगको परनिर्भरता हट्ने, धौलागिरी क्षेत्र व्यापारिक केन्द्रको रूपमा विकास हुने मात्र नभई काली गण्डकी करिडोरमा जलविद्युत र पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ।
आजको एउटा सानो प्रयास हो र हामीले धौलागिरी अञ्चल स्तरीय एउटा राजनैतिक रूपमा, प्रशासनिक रूपमा, सुरक्षाको हिसाबले सम्पूर्ण हिसाबले तपाईँहरूलाई यहाँ भेला गरेर नेपाल सरकारलाई एउटा आज अनुरोध गर्ने।
2032 सालमा सुरु भएको कोर्ला नाकामा खम्पा विद्रोहपछि समस्या सिर्जना भएको थियो भने एक चीन नीति विरोधी गतिविधिलाई रोक्न पछिल्लो समय चिनिया पक्षले आवत जावतमा कडाई गर्दै आएको छ। हाल तिब्बतको ढोङ वासेद र उपल्लो मुस्ताङका व्यापारीहरूले अन्तर्देशीय व्यापार मेला आयोजना गरेको अवस्थामा वर्षमा दुई पटक मात्रै कोरला नाका सञ्चालन हुने गर्छ।
जोमसोम कोरौला 100 किलोमिटर हालको अवस्था क जोमसोम कागबेनी सुसाङ कालीगण्डकी कोरिडोर हुँदै चराङ लोमन्थाङ कोरौलासम्म हिउँदमा भाद्र महिनादेखि जेठ महिनासम्म करिब 8 महिना यातायात सञ्चालन भइरहेको छ।
व्यापार मेलाका क्रममा कोर्ला नाका भएर तिब्बतबाट आयात हुने खाद्यान्न, धातु, लत्ता कपडा, काठ, भेडा च्याङ्रा, इन्धन, सवारी साधन र मुस्ताङबाट निकासी हुने छाला, जडीबुटी तथा खाद्यान्नलाई करको दायरामा ल्याउन गत असारमा नेचुङ भन्सार कार्यालय स्थापना भएको छ। लोमान्थाङमा सीमा प्रशासन कार्यालय पनि यसै वर्षदेखि सञ्चालन भएको छ। सन् 2003मा प्रस्ताव गरिएको कोर्ला नाका खोल्ने विषयमा 2068 माघमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चिनिया प्रधानमन्त्री बेन जियाबाओसँग सम्झौता भए पनि आवश्यक प्रक्रिया अघि बढ्न सकेन। भौगोलिक अवस्थितिले तुलनात्मक रूपमा सहज हुँदाहुँदै पनि राज्यस्तरबाट पहल कदमीको कमी, नेपालले व्यापार योजना बनाउन ढिलाइ र पूर्वाधार अभाव जस्ता कारणले नाका खोल्ने प्रस्ताव अलपत्र परेको हो।
3 डिसेम्बर 2003मा लेटर एक्सचेन्ज भएको छ। त्यसले नाका खोल्ने भनेर स्पष्ट चाहिँ सहमति गरेको देखिन्छ, तर त्यो नाका चाहिँ खोल्न सकेको छैन। हाम्रो तर्फबाट अघि पनि प्रस्तुत भइसकेको छ, सबै तयारीहरू हामीले गरेका छौँ।
वाणिज्य विभागबाट कोरला नाका सञ्चालनका लागि परराष्ट्र मन्त्रालयमा हालै पत्राचार भएको छ। भौगोलिक रूपमा अनुकूल यो नाकालाई काली गण्डकी करिडोरले अझै सहज बनाएको छ। कोरला नाका सञ्चालनका लागि कच्ची सडकमा मालवाहक सवारी साधन ओहोर दोहोर गर्न कठिनाई हुनु, बढी चिसो वातावरण, भौगोलिक विकटता, जनघनत्वको कमी, चीनतर्फ आवश्यक कार्यालय स्थापनामा कम चासो हुनु जस्ता चुनौती पनि देखिएका छन्। चीनले सबैभन्दा बढी प्राथमिकता दिएको सुरक्षाको विषयमा विश्वास दिलाउन, सडकको अवस्था सुधार, पूर्वाधार निर्माण गर्न तथा कूटनीतिक पहलका लागि राजनीतिक नेतृत्वले इच्छा शक्ति देखाउन सकेमा अबको केही वर्षमा कोर्ला नाका सञ्चालन हुन सक्ने अपेक्षा गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङमा निरज थकालीको सहयोगमा म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब खेल समाचार। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भाग लिने नेपाली खेलाडीलाई विदाई गरिएको छ। च्याम्पियनसिपको दोस्रो चरण अन्तर्गत नेपालले पपुवा न्युगिनीको सामना गर्न नेपाली टोली युएईतर्फ प्रस्थान गरेको हो। पपुवा न्युगिनीसँग हुने दुवै खेलमा जित हात पार्ने लक्ष्य नेपाली क्रिकेट टोलीको रहेको छ। सरोज तामाङको रिपोर्ट।
आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गतको दोस्रो चरणका खेलमा भाग लिने नेपाली क्रिकेट टोलीलाई मंगलबार विदाई गरिएको छ। युएईमा नोभेम्बर 16 र 18 तारिखमा नेपालले आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत दोस्रो चरणमा पपुवा न्युगिनीसँग दुईवटा खेल खेल्नेछ। युएई प्रस्थान गर्नु अघि टोलीका मुख्य प्रशिक्षक पुबुदु दासनायकले नेपालले सकारात्मक नतिजा ल्याउने बताएका छन्।
Challenges are always there with the training facilities, to the time period that we had for training, the selection process and everything. But those are, I think maybe I can say it's expected. But it's a strong group. Our intention is to give 100%, and we are representing the country.
त्यसो त पछिल्लो समयमा राम्रो प्रशिक्षण गरिरहेको नेपाली टोलीमा कमी कमजोरी निकै सुधार भएको खेलाडीहरू बताउँछन्। नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले विश्व क्रिकेट लिगको छुट्टै महत्त्व भएकाले जित हात पारेरै छाड्ने बताएका छन्।
अफ the field जे जस्तोहरू भए पनि I think हाम्रो तर्फबाट चाहिँ अन the field हाम्रो बेस्ट पर्फर्मेन्स र we have never भनौँ कहिले पनि कमी चाहिँ भएको छैन हाम्रो मेहनत र हाम्रो डेडिकेसनप्रति, र त्यो मेहनत र डेडिकेसनलाई चाहिँ निरन्तर रूपमा हामीहरू भनौँ अगाडि बढाउने छौँ। जुन म्याचेसहरू छ होइन, यो चाहिँ अब नेपाल क्रिकेटको लागि इम्पोर्टेन्ट छ। यो सर्टेन इन्डिभिजुअल या कुनै व्यक्तिभन्दा पनि नेपाल एउटा क्रिकेटिङ राष्ट्रमा जुन एउटा परिणति हुँदैछ बिस्तारै बिस्तारै नेपालको लागि छ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ भनौँ देशले जिताउनको लागि।
पपुवा न्युगिनीसँग खेल खेल्नु अघि नेपालले अन्य राष्ट्रसँग पनि मैत्रीपूर्ण खेल खेल्दैछ। 5 र 6 तारिखमा हङकङसँग 2 दिवसीय खेल खेल्ने नेपालले नोभेम्बर 8 तारिखमा पाकिस्तानसँग 1 दिवसीय खेल खेल्नेछ। त्यस्तै नोभेम्बर 14 तारिखमा नेपालले अभ्यासकै दौरानमा ओमनसँग 1 दिवसीय खेल खेल्ने भएको छ। कप्तान पारस खड्काका अनुसार पाकिस्तानले नेपालसँग खेल्दा ए टिम मैदानमा उतार्ने छन्।
पनि अब आइसिसीले भनौँ न अब प्रिपरेसन वाइज होइन, जस्तो अब 2 डे म्याच छ एउटा, 3टा ओडिआई छ होइन, एउटा चाहिँ पाकिस्तानसँग भनेको छ, प्रब्लम पाकिस्तान ए हुन्छ होला होइन, अहिलेसम्म एक्ज्याक्ट कन्फर्मेसन आएको छैन। जस्तो अब मैले पनि न्युजमा पढेको छ, वकार युनिसको स्टेटमेन्ट सुन्दा चाहिँ should be a good team, plus युएईको एउटा लोकल टिम र ओमान छँदैछ होइन। सो ओभरअल I think जो टिम पनि भनौँ न हामी लगभग लास्ट सुपर लिग टुर्नामेन्ट भयो, त्यो टुर्नामेन्टबाट बेस्ट इन्फर्म प्लेयर्स दिएर सेलेक्ट गरेका छौँ पर्फर्मेन्सको आधारमा। र भनौँ न अब we have try to get the best of whatever limited time थियो हामीसँग, त्यसको बेस्ट युज गरेर we have selected the team.
Nepal cricket संघ क्यानले सोमबार बेलुकी मात्र अन्तिम टोलीको घोषणा गरेको थियो। कप्तान पारस खड्कासँगै उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, शक्ति गौचन, बसन्त रेग्मी, सुभाष खकुरेल, महेश छेत्री रहेका छन्। त्यस्तै सागर पुन, अनिल मण्डल, सोमपाल कामी, करण केसी, मेहबुब आलम, पृथु बास्कोटा र नरेश बुढार टोलीमा रहेका छन्। त्यस्तै नयाँ अनुहारका रूपमा विक्रम सोप र इर्साद अहमद पनि टोलीमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।
राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फासँग स्पष्टीकरण मागेको छ। म्याच फिक्सिङ, अन्डर 16मा बढी उमेर समूहका खेलाडी समावेश र सर्वोच्च अदालतका निर्णय पालना सम्बन्धमा राखेपले एन्फालाई हिजो 3 बुँदे स्पष्टीकरण माग गरेको हो। राखेपका सदस्य सचिव केशव कुमार विष्टले खेलाडीलाई लागेका आरोपमा एन्फाले कसरी छानबिन तथा कारबाही गर्दैछ भनेर स्पष्टीकरण मागेको बताएका छन्। म्याच फिक्सिङको आरोपमा असोज 27 गते एक प्रशिक्षक सहित 4 खेलाडीलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै बढी उमेरको खेलाडी खेलाएको भन्दै एएफसीले एक साता अघि नेपाललाई एएफसी अन्डर 16 च्याम्पियनसिप खेल खेल्न अयोग्य ठहराएको थियो। विभिन्न खेलकुद संघले पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुदको घोषित मिति परिवर्तन गरी आसन्न 12औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा जुट्न सुझाव दिएका छन्। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको कार्यक्रममा विभिन्न राष्ट्रिय खेल संघको अधिकांश पदाधिकारीहरूले यस्तो सुझाव दिएका हुन्। सातौं राष्ट्रिय खेलकुद सागपछि आयोजना गर्नुपर्ने, सागको तयारीमा गम्भीर भएर जुट्नुपर्ने, खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाउने वा विदेशी प्रशिक्षकलाई नेपालमा झिकाउनु पर्ने लगायतका सुझाव दिएको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। कार्यक्रममा 12औं साग खेलकुद प्रतियोगितामा नेपालले कतिवटा खेलमा भाग लिने भन्ने विषयमा समेत छलफल भएको थियो। भारतको गुवाहाटी र शिलोङमा हुने साग खेलकुद प्रतियोगितामा 23वटा खेलहरू समावेश रहेका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रसुवाको रामचेमा बस दुर्घटना, 35 जनाको मृत्यु, 45 जना घाइते। जोखिमयुक्त बाटो र बसमा क्षमताभन्दा बढी यात्रु भएका कारण दुर्घटना भएको प्रहरीको भनाई। रक्सौल नाकाबाट पुनः अनुमति लिएर रूपन्देहीको बेलहिया नाका आइपुगेका इन्धनका सवारी साधन सुनौलीमै अल्पत्र। नाकामा भारतको अवरोध। डिपोबाटै खाना पकाउने ग्यास बेच्ने भने पनि सरकारले कार्यतालिका सार्वजनिक गरेन। इन्धन अभाव चुलिएपछि बजारमा माटोको हिटर समेत अभाव। कर्फ्यूबीच पर्साको वीरगञ्ज माई स्थानमा प्रदर्शन, प्रहरीबाट हवाई फायर। धनुषामा मधेसी मोर्चाले आन्दोलन सशक्त बनायो। र महत्त्वपूर्ण पदहरूमा हार भोगेपछि कंग्रेसका शीर्ष नेताहरूबाट गल्ती स्वीकार, सहजीकरणको लागि उच्चस्तरीय समिति गठन गर्ने निर्णय। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।